नमस्ते सबैमा है। र विशेष गरी यो मिरिक सब डिभिजन पर्ने चारवटै यो डिभिजनको है, सिङ्गुली मात्र नभएर अरू पनि अब आफ्नो आफ्नो समस्या भइरहेको छ बगानको है। र अस्तिदेखिको नै उहाँहरूले यो गेट मिटिङद्वारा आफ्नो यो म्यानेजमेन्टलाई एउटा मेसेज दिनु गइरहेको थियो कि उहाँहरूको आफ्नो आफ्नो डिमान्ड छ है। र अस्ति भर्खर पनि उहाँहरूले बोलाउँदाखेरि र हाम्रो मिरिकको चाहिँ नमिल्दाखेरि फेरि उहाँहरूले कन्टिन्युएसन जुन चाहिँ एउटा आन्दोलनै भनौँ सानोतिनो है, आन्दोलनै गरिरहेको थियौँ। र आज फेरि मालिक पक्षबाट बोलाउँदाखेरि चाहिँ उहाँहरू आएको छ र त्यहाँनिर हाम्रो पनि ट्रेड छ अलरेडी है, त्यो टेबलमा उहाँहरू एउटा नेगोसिएसनमा आउनु खोज्दैछ। र हामी चाहिँ एउटा मोरल सपोर्टको लागि यो जस्तो हजुरहरूलाई थाहै भएको कुरा है, विगतमा पनि हामी हाम्रो पार्टीमा हुँदा पनि आजको दिनमा आइजिजिएफमा पनि हामी सदैव श्रमिकको हित है, जहाँ पनि अब यो इन्जस्टिस हुन्छ है, र देख्नु सक्नुहुन्छ कि यो त एकदमै अब इन्जस्टिस नै भइरहेछ। र अस्ति पनि तपाईँहरूलाई कुरा गर्नुपर्दा पार्टीगत अब हाम्रो चिफ कोअर्डिनेटर श्री अजय एडवर्ड्सद्वारा हामीले विभिन्न ब्लकहरूद्वारा हाम्रै माध्यमबाट पनि हामीले बिडिओलाई पनि सिएम थ्रु बिडिओ है टु सिएम पनि हामीले पत्राचार गरिसकेको छौँ। यो अन्य अन्य विषय 5 डेसिमल रिलेटेड, यो तपाईँको मिनिमम वेजेसहरू, यो बोनसहरूको रिलेटेड है। र हाम्रो चिफ कन्भेनरले है सिएमलाई मात्र नभएर जो डिपार्टमेन्ट हुनुहुन्छ लेबर अफिसतिर पनि धेरै धेरै गरिसकेको छौँ। र आज हामी मात्र नभएर हाम्रो आफ्नो पार्टीको एउटा ट्रेड युनियन पनि छ है, र उहाँ पनि लागि परेको छ र हामीसँग एकदमै जोगाजोग भएर नै हामीसँग उहाँहरू एकदमै काम गरिरहेको छ यत्रो दिनसम्म नै। र आज चाहिँ बोलाउँदाखेरि हाम्रो सिन्स मिरिक पर्छ है डिभिजन, र आएर उहाँहरूलाई एउटा मोरल सपोर्टको लागि। र म के भन्न चाहन्छु यहाँबाट भन्दाखेरि आजको दिनमा जुन चाहिँ यो समस्या भइरहेछ चिया बगानमा है, यो कुनै पार्टीगत समस्या होइन है। यहाँबाट एउटा म मेसेज दिन चाहन्छु है, चाहे हाम्रो पार्टी आइजेजिएफ होस् या विभिन्न पार्टी, आजको दिनमा यो एउटा युनाइटेड हुने समय हो जस्तो लाग्छ मलाई है। अब कोही आउँछ पत्ती नटिप, अर्को आउँछ पत्ती, हेर्नुहोस् न यहाँनिर एकदमै लाचार गार्जियन बिना भइरहेछ श्रमिकहरू छ, आफ्नो आफ्नो ट्रेड युनियन्सहरू भित्र गएर बोल्दैछ। मालिक पक्ष हेर्नु न, कुनै कतिवटा पार्टीको ट्रेड युनियन बस्दैछ, मालिक अलिकति हल्लिएको छैन भन्ने कुराहरू आउँदैछ। यो के भएको? यो अन्याय अत्याचार हो। हाम्रो के गार्जियन छैन र यहाँनिर अथोराइज है भन्नुहुन्छ धेरैजना हुन्छ यहाँनिर, हामी इलेक्टेड हो, हाम्रो तोडेर टाङ्दादेखि यो छ हेर्छ, पावर यति बेला देखाइदिनुहोस् न तपाईँहरूले होइन, मिसयुज अफ पावर नगरिदिनुहोस्। त्यो खालि अरेस्ट वारेन्ट निकालेर यसलाई दग्दी उसलाई दग्दी होइन, हामीलाई यति बेला चाहिएको छ तपाईँहरूको पावर देखाइदिनुहोस्, हामी खुसी हुन्छौँ। एउटा माथि एउटा मालिकलाई आएर यहाँनिर जुन चाहिँ श्रमिकहरूले एउटा मेहनतको र पसिनाको गरेको पैसा आफ्नै हक र अधिकार माग्नुको लागि यसरी फेरि ओह्रलिनु पर्ने। हेर्नुहोस् त, अस्ति दसैँको टाइममा यो 4% फेरि फर्स्ट फ्लकभन्दा अगाडि भने उहाँहरूकै मुखरबिन्दबाट आएको हो है। र आज अघि भर्खरै मात्र मैले जिटिए एक्जिक्युटिभको पनि एउटा स्टेटमेन्ट देखेँ है, एकदमै दुध भाती स्टेटमेन्ट भन्छु म। हेर्नुहोस्, यहाँबाट कुनै पोलिटिकल स्टेटमेन्ट होइन, यो एउटा साधारण जनताको हिसाबमा मैले देखेँ, एकदमै उहाँले पत्ती टिप पनि भन्दैन होइन, टिप पनि भन्दैन नटिप, यो के खालको एउटा नेतृत्व? उहाँहरूले एउटा कङ्क्रिट डिसिजनमा आउनु सक्नुपर्छ र पावर छ भने चाहिँ यहाँ देखाउनुपर्छ तपाईँहरूले। हाम्रै मान्छेमाथि जब यहाँनिर श्रमिकको हितको लागि अगाडि आउँदाखेरि मालिक पक्षले एफआइआर गर्नु लाउने होइन, अरेस्ट वारेन्ट, त्यो खालको मिसयुज अफ पावर नगरिदिनुहोस्। यति बेला युनाइटेड हुने टाइम हो, यो कुनै पार्टीगतको मुद्दा होइन। हेर्नुहोस्, श्रमिक भनेको यो चिया बगान भनेको हाम्रो गोर्खाको टिप्पट हो, सबैलाई लागेको छ आजको दिनमा। यसरी वर्षौँ वर्षौँदेखिको हेर्नुहोस्, बोनसको लागि दसैँ टाइममा आजको दिनमा फर्स्ट क्लास आउँछ, फेरि तपाईँहरू आउँछ टिप भन्छ, कतिले नो टिप भन्छ। यति बेला नेतृत्वहरू पनि रिगार्डलेस अफ पोलिटिकल पार्टिज आफ्नो आफ्नो त्यो प्रिन्सिपल साइडमा राखेर आजको दिनमा श्रमिकको हितको लागि एउटा गोर्खे होइन दार्जिलिङलाई परेको बेलामा हजुरहरू एक भएर आउनुपर्छ। यति बेला हेर्नुहोस्, राजनीति गर्ने समय आउँछ, इलेक्सन्स आउँछ, उहाँहरूको आफ्नो आफ्नो इच्छा हो, एउटा डेमोक्रेटिक राइट हो नि, कुन चाहिँ पार्टीलाई हाल्नु कुन चाहिँलाई नहाल्नु, भोट आफ्नो आफ्नो जग्गामा छ है। तर यति बेला तर आफ्नो चिया बगानको गरिब हाम्रो श्रमिक आमा बाबालाई आइपर्दा चाहिँ प्लिज एकत्रित भएर चाहिँ आइदिएको राम्रो। र जुन चाहिँ पावर छ मेरो स्टेटसँग छ एउटा कनेक्सन, यति बेला यहाँ झल्काइदिनुहोस् न तपाईँहरू, हामी पनि धन्यवाद दिनु रेडी छौँ नि, गरिदिनु भएन हामीले त्यसमा कुनै असुविधा छैन नि। हाम्रो श्रमिकको लागि गरिदिनुहुन्छ भने एक्सवाइजेड जसले पनि गर्छ आएर धन्यवाद दिनु हामीलाई कुनै ठुलो कुरा होइन है। तर पोलिटिक्स चाहिँ नगरिदिनुहोस् यहाँनिर। मिडियामा आएर मिठो मिठो बोलिदिने, श्रमिकको हितमा छु भन्ने टाइपको जस्तै बोलिदिने, तर असलमा यहाँनिर एउटा मालिकलाई धरी एउटा कस्तो भन्दाखेरि एउटा उहाँहरूको जुन चाहिँ एउटा जायज डिमान्ड छ, मेहनत र पसिनाको पैसा त्यो निकाल्नु नसक्ने चाहिँ चाहिएन हामीलाई यो खालको प्रशासनहरू पनि है। तपाईँहरूले गरिदिएको हुनुपर्छ। र प्लिज यही भन्न चाहन्छु, आजको दिनमा पोलिटिक्स साइडमा राखेर चाहिँ युनाइटेड भएर चाहिँ उहाँहरूको एउटा हितको लागि चाहिँ अगाडि सबैजना आएर उहाँहरूको समाधान गर्नुपर्छ। र हामी पनि त्यही भन्न चाहन्छु, बगान खुल्लिनै पर्छ। तर खुल्लिनुपर्छको मतलब यस्तो हो कि उहाँहरूको जुन चाहिँ डिमान्डलाई चार फेर साइडमा राखेर होइन, उहाँहरूको जे जे माग छ त्यो पुरा गरेर सुचारू रूपमा चल्नुपर्छ। हामी पनि अशान्ति चाहँदैनौँ, यसरी उहाँहरू पनि बिचरा एकहोरो आएर धर्ना गरिरहन सक्दैन, यही भन्न चाहन्छु है। र आजको दिनमा आइजिजिएफ पार्टी सदैव हेर्नुहोस्, regardless of whatever the political situation might come in the hills होइन, वातावरण जेसुकै होस् हामी एक सुता पनि पछाडि हटिँदैन। इन्जस्टिस जब हुन्छ होइन, श्रमिकलाई मात्र नभएर बस्तीमा आइपुग्यो बजारमा जहाँ पनि हामी एक सुता पनि पछाडि हट्दैनौँ होइन। अन्त त्यही भन्न चाहन्छु, मिसयुज अफ पावर चाहिँ प्लिज नगरिदिनुहोस्, पावर छ भने यहाँ देखाइदिनुहोस्, त्यही यहाँबाट म एउटा रिक्वेस्ट गर्न चाहन्छु हजुरहरूलाई। ल धन्यवाद।